दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। चितवन पुगेका रमेश लेखकमाथि रवि लामिछानेका समर्थकले मानव तस्करको नाइके भन्दै यसरी लखेटेपछि भयो हंगामा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको 5 बुँदे प्रस्तावमा साझा धारणा बनाउन विपक्षी दलको बैठक जारी। किस्ट अस्पताललाई एनएमबीच मान्यता प्राप्त। तिनकुने घटनामा गोली लागेकी रेबिकालाई 8 लाख रुपियाँ आर्थिक सहयोग। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। साउदीमा फल्ने खजुर स्याङ्जाको जिम्वामा लटरम्मै। 52 पदाधिकारीसँग जोडिएको 15 रिट तथा निवेदनको फैसला हुँदै सदन बस्नु अघि राजसभाको 5 बुँदे प्रस्तावमा साझा धारणा बनाउन विपक्षी दलहरूको बैठक। बाराको टाँगिया बस्तीमा विद्युत बाल्दा युद्ध जिते जस्तो भयो। कुलमान घिसिङको भनाई संसद जनताको नभएर नेताहरूको इगोको थलो बन्यो। बाबुराम भट्टराई। छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभए विपक्षी दलहरूले आज पनि संसद चल्न नदिने। आज पनि संसद चल्ने भने के गर्ला त सत्तापक्ष? केपीले अगाडि बढ्न खोजेको हो त सत्तापक्षले? यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका समर्थकहरूले चितवनमा पुगेका गृहमन्त्री रमेश लेखक विरुद्ध मानव तस्करीको नाइके भन्दै नाराबाजी गरेर लखेटेपछि हंगामा नै मचिएको छ। विपक्षी दलहरूले सत्ता पक्षसँग प्रस्ताव गरेको ड्राफ्टको सहमति नभएसम्म संसद अवरोध जारी राख्ने अडान कायम राखेका छन्। सोमबार विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा अख्तियार अनुसन्धान आयोगले थालेको छानबिनलाई सहयोग गर्ने गरी 2064 सालदेखि यता अहिलेसम्मका सबै गतिविधिबारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने प्रस्ताव गरेको थियो। तर सत्ता पक्षले बुधबारसम्म कुनै जवाब नदिएकाले आजको बैठक पनि चल्न नदिने नेकपा माओवादी केन्द्रका नेता प्रमुख हितराज पाण्डेले बताएका छन्। यद्यपि समस्याको समाधानका लागि विपक्षी दलहरूले छलफल भइरहेको जानकारी दिएका छन्। यथास्थितिमा संसद चल्न सक्दैन। भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रस्ताव सत्ता पक्षसँग राखेका छौँ। त्यसको जवाब आएको छैन। समस्या समाधानका लागि आपसमा छलफल भइराखेको छ, पाण्डेले भने। यससँगै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि समेत प्रश्न उठेको थियो। राजीनामा दिनुपर्ने अडानबाट पछाडि हटेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदको गतिरोध अन्त्य गर्नको लागि सत्ता पक्षसँग 5 बुँदे प्रस्ताव पठाएको थियो। काङ्ग्रेससँगको प्रस्ताव छलफलपछि राजसपाले संसदको अवरोध हटाउन ड्राफ्ट पठाएको जिकिर गरिएको छ। त्यो ड्राफ्टमाथि आज विपक्षी दलहरूले साझा धारणा तय गर्न लागेका छन्। त्यस्तै संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्ध रिटमाथि सर्वोच्च अदालतले आज फैसला सुनाउने भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 र 2078मा अध्यादेश मार्फत 13 संवैधानिक निकायको कुल 61 पदमध्ये रिक्त 52 संवैधानिक पदाधिकारी नियुक्त गरेको थियो। संवैधानिक परिषदले नियुक्तिको निम्ति गरेको सिफारिस तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेकी थिइन्। परिषद बैठकमा तत्कालीन प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सामेल थिए। संविधान विपरीत जारी अध्यादेशका आधारमा बोलाइएको संवैधानिक परिषदको बैठक तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाले बहिष्कार गरेका थिए। अध्यादेश मार्फत गरेको ती नियुक्ति विरुद्ध अधिवक्ता ओमप्रकाश अर्याल, कीर्तिनाथ शर्मा, सुलभ खरेल, स्मृति खरेल, निशान्त बाबु खड्का, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले 15वटा रिट दायर गरेको थिए। पटक पटक सुनवाई हुँदै आएको थियो। रिटमा फैसला नहुँदै 32 पदाधिकारीको 4 वर्षे कार्यकाल गत माघ 21मा सकिसकेको छ। बाँकी 20 पदाधिकारीको पनि कार्यकाल अन्तिम चरणमा रहेको छ। साथै उता पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबरको कसुरमा पक्राउ पुर्जी जारी भएको प्रहरीको उच्च स्रोतले पुष्टि गरेको छ। उहाँ विरुद्ध दिलभूषण पाठक साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएको छ। बाँकी विषय भने अनुसन्धानकै क्रममा छन्। प्रहरीले उच्च स्रोतले अनलाइन खबरसँगको कुराकानीमा भन्यो, पक्राउ पुर्जी जारी भएको प्रहरीले पुष्टि गरे पनि पाठक विरुद्ध कसले के आरोप उजुरी हालेको भन्ने बारे केही पनि बताइएको छैन। पाठक विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। त्यसपछि अदालतले पाठक विरुद्ध पक्राउ पुर्जी नै जारी गरेको जनाइएको छ। पाठकले 3 हप्ता अगाडि आफ्नो युट्युब च्यानलमा हिल्टन होटेलको सेयर खरिद बिक्री सम्बन्धी सामग्री पोस्ट गरेका थिए। त्यसमा पाठकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वर्तमान परराष्ट्र मन्त्री आजुराणा देउवाको छोरा जयवीर बारेमा चर्चा गर्दै दुवै अस्ट्रेलिया हुँदै क्यानाडासम्म रियल इस्टेट बिजनेस फैलाएको र शङ्कर ग्रुपको मुख्य लगानी रहेको नक्साल स्थित 5 तारे होटेलमा हिल्टनमा पनि जोडिएको दावी गरेका छन्। साथै उनले जयवीरको सम्पत्तिमा पनि प्रश्न उठाएका छन्। यस सम्बन्धमा शङ्कर ग्रुपले गत वैशाख 21 गते विज्ञप्ति जारी गरेर खण्डन गरेको थियो। साथै त्यस विरुद्ध कानुनी प्रक्रिया अपनाउने उल्लेख गरेको थियो। विज्ञप्तिमा लेखिएको छ, राजनीतिक व्यक्ति र व्यापारिक घरानाको नाम जोडी हुँदै नभएको विषय सिर्जना गरी सार्वजनिक भएका यस्ता भ्रामक समाचारहरूले व्यवसायको प्रतिष्ठा र राजनीतिक जीवनमा समेत नकारात्मक असर पुर्याउने कार्य भए गरेको प्राप्त गम्भीर आपत्ति जनाउँदै नेपालको प्रचलित कानुन बमोजिम आवश्यक प्रक्रिया अपनाइने बेहोरा सम्पूर्णमा जानकारी गराउँदछौँ। त्यसैले पत्रकार पाठकलाई यही विषयमा पक्राउ पुर्जी जारी भएको अनुमान गरिएको छ। त्यस्तै सरकारले प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारी थालेको छ। साउनको दोस्रो हप्ता प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी थालिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। यसका साथै प्रधानमन्त्री ओली असारको दोस्रो हप्ता स्पेनको भ्रमण गर्नेछन्। स्पेन भ्रमणको मिति लगभग टुङ्गो लागिसकेकाले परराष्ट्र मन्त्रालयले भ्रमणको तयारी सुरु गरिसकेको छ। तर भारत भ्रमणको तयारी अझै प्रारम्भिक चरणमै रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। भारत भ्रमणको सन्दर्भमा नयाँ दिल्लीबाट सकारात्मक सङ्केत आएकाले सोही अनुसार तयारी थालिएको अधिकारीहरूको भनाइ छ। यसका साथै नेपाल र भारतका परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी पनि सुरु गरेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूले भ्रमणको विषयमा भारतीय अधिकारीहरूसँग छलफल थालेका छन्। यो भ्रमणमा साउनको दोस्रो हप्तामा हुने सम्भावना बढिरहेको अधिकारीहरूले बताएका छन्। यही पहलगाममा आतंकवादी आक्रमण नभएको भए प्रधानमन्त्रीको भारत भ्रमण जुनमै हुने थियो। भारत पाकिस्तान बीचको तनावका कारणले भ्रमण पनि धकेलिएको नयाँ दिल्लीबाट सकारात्मक सङ्केतहरू आएपछि भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले दिल्लीमा र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तव काठमाडौँमा आवश्यक संयमन गरिराखेका छन्। यसबीचमा प्रधानमन्त्री ओली आगामी जुन 30 देखि जुलाई 3 असार 16 देखि 19 सम्म स्पेनको सेभिलमा हुने चौथो संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्तीय सहयोग सम्मेलनमा सहभागी हुने भएका छन्। यो उच्चस्तरीय सम्मेलनको विश्वभरका राष्ट्र प्रमुख, सरकारी प्रतिनिधिहरू र अन्य सरकारहरूलाई दिगो विकासका लागि वित्तीय सहकार्यको छलफल गर्न एक ठाउँमा ल्याउनेछ। परराष्ट्र मन्त्रालयले उक्त सम्मेलनका लागि प्रतिनिधि मण्डल पठाउने तयारी गरेको छ। साथै मन्त्रालयले प्रधानमन्त्रीको द्विपक्षीय भ्रमणको व्यवस्था मिलाइदिन पनि स्पेन सरकारलाई आग्रह गरेको छ। तर स्पेनले प्रधानमन्त्रीको द्विपक्षीय भ्रमणका लागि औपचारिक सहमति अझै दिएको छैन। यद्यपि प्रधानमन्त्रीले युरोपेली देशको द्विपक्षीय भ्रमण गरेर उनी स्पेनको वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गर्नेछन्। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक स्रोतको उचित व्यवस्थापन र परिचालन गरेर मुलुकमा आर्थिक परिवर्तन ल्याउन सक्ने धारणा राख्नु भएको छ। म्याग्दी हुँदै मुस्ताङ जाने क्रममा आज बिहान म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित भुरुङ तातोपानी, रूपसे झरना र अन्धगल्छीको अवलोकनपछि जनप्रतिनिधि र स्थानीयसँग अन्तर्क्रिया गर्दै उहाँले प्राकृतिक स्रोतलाई उचित व्यवस्थापन गरी पर्यटन प्रवर्धनको आधार बनाउन सकिने सम्भावना रहेको बताउनु भएको छ। चीन र भारतलाई जोड्ने रणनीतिक महत्त्वको कालीगण्डकी करिडोर, सरकारको सडकको अवस्था, प्राकृतिक स्रोत साधन सम्भावना र परिचालनको विषयमा छलफल, पूर्वाधार विकासको आवश्यकता तथा जनताको समस्या बुझ्न पोखराबाट सडक मार्ग हुँदै मुस्ताङ जाने निर्णय गरेको हुँ उहाँले भन्नुभएको छ। म्याग्दीमा रहेको प्राकृतिक तातो पानी मुहानलाई संरक्षण, प्रवर्धन र व्यवस्थित गर्न स्वास्थ्य पर्यटनको विकास गराउन सकिने सम्भावना देखेको छु। कालीगण्डकी र आसपासका नदीहरूमा निर्माण भइरहेको जलविद्युत आयोजनाका रोजगारीका अवसर सिर्जना हुनुका साथै हिमाल, झरना र रमणीय दृश्य अवलोकन पर्यटकको आकर्षण बनाउन प्राकृतिक सम्पदाको पहिचान, प्रवर्धन र विकास गर्नुपर्नेमा अध्यक्ष दाहालले जोड दिनुभएको छ। पर्यटन प्रवर्धन मार्फत नागरिकको आर्थिक अवस्था परिवर्तन ल्याउन सकिने उहाँको भनाइ छ। भुरुङ तातोपानी कुण्डमा स्नान गरी अध्यक्ष दाहालले अन्नपूर्ण गाउँपालिका अध्यक्ष भरत कुमार पुन, पूर्व अध्यक्ष डम्बर बहादुर पुन, स्थानीय वासीहरू लगायत नेता कार्यकर्तासँग अन्तर्क्रिया गर्नुभएको थियो। उता एमाले निकट विद्यार्थी संगठन अनुराग नेतृत्वमा सहमति नजुटेपछि प्यानल बनाएर चुनाव लड्ने तयारी गरेका छन्। जारी महाधिवेशनमा पार्टी नेतृत्वको निर्देशन लत्याउँदै निर्वाचनमा होमिएका अनुराग नेताहरू प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिँदैछन्। अध्यक्ष डाक्टर सुजन कडरिया र प्रकाश पौडेलले उम्मेदवारी दिएका छन्। पार्टी नेतृत्वले हिजो नै कडरियाको नाम सहमति गराउने प्रयास गरेको थियो, तर पौडेल पक्षले नाराबाजीसहित चुनाव मागेपछि आज मतदान हुँदैछ। कडरिया एमाले संस्थापन पक्षका उम्मेद्वार हुन उपाध्यक्षका 8 जनाले उम्मेदवारी दिएका छन्। खुल्ला उपाध्यक्षमा भरत धामी, लिपुलेख राजकुमार ढकाल, विकास श्रेष्ठ, धर्मेन्द्र केसी र रोहित बमले उम्मेदवारी दिएका छन्। यस्तै महिला उपाध्यक्षमा अञ्जना शिवाकोटी, आरती भट्टराई, सुनिता धिताल र भवानी बजगाईले उम्मेदवारी दिएका छन्। संस्थापन पक्षले उपाध्यक्षमा श्रेष्ठ र शिवाकोटीलाई समर्थन गरेको छ। महासचिवमा दीपक धामीलाई साथ दिएको छ। महासचिवमा आरके रोमस र सुनिल कडेलले पनि उम्मेदवारी दिएका छन्। संस्थापन पक्षले अध्यक्ष, उपाध्यक्ष र महासचिव बाहेक अहिलेसम्म आफ्नो उम्मेदवारी तोकेको छैन।
पौडेल पक्षबाट महासचिवमा रोमसलाई समर्थन गरेका छन् भने उपाध्यक्षमा असन्तुष्टिलाई तान्ने गरी अहिले छलफल चलाइरहेका छन्। आरती भट्टराई, भरतसिंह धामी लगायतसँग छलफल चलिरहेको बताइएको छ। यो समूहले पनि उपमहासचिवमा र सचिवमा आफ्नो उम्मेद्वार टुङ्ग्याएको छैन। उपमहासचिव पदमा कमल जोशी, अमर साई र प्रेमिका साईको उम्मेदवारी परेको छ भने रक्षा बम, मनोज राई, अनुप लामिछाने, रेखा नेउपाने, निरज पौडेल, धर्मराज तिम्लिसिना, स्मृति बराल, मदन भण्डारी, राजेश ओली लगायतले उम्मेदवारी दिएका छन्।